हेलो एभ्रिवान, गुड मर्निङ। हामी चाहिँ अघि उठेर खानासाना पकाएर खाना खाइसक्यौँ। हाम्रो रेडी हुन लाग्यौँ, भाइ बहिनी पनि रेडी हुँदैछन्। त्यही हो, हेर्दै गर्नु होला हाम्रो भिडियो।
सामाजिक विकासमा स्रोत साधन परिचालन गर्ने, राज्यको गन्तव्य र लक्ष्य पहिचान गरी सोतर्फ परिलक्षित हुने, सार्वजनिक नीति तर्जुमामा आधार र मार्गदर्शन प्रदान गर्ने, होइन त? सार्वजनिक नीति तर्जुमा। सर नमस्कार अनि धन्यवाद सर। अनि त्यहाँ ऊ गरेको थियो त सर एउटा, गरेको छ एउटा, नामै भनिदिन्छु नि म। त्यो इन्स्टिट्युसनल थियो। ए एउटा न एउटा त भइहाल्छ नि त। हो हो हो, एउटा न एउटा त भइहाल्छ नि त सर। बुझेँ कि उता मेट्रो पनि एउटा न एउटा हुन्छ नि भनेको। कहाँ छ? होइन त्यहाँ त अरू भन्नु न, कसरी कसरी हटाउनु थाहा छैन नि, हटाउन आउँदैन। त्यो बुझेँ कि अब त्यो हटाउने आउँदैन। अब अनि त्यो अर्कोमा सर यता ट्रिनिटी केएमसिसीमा है सर। त्यो त होइन है सर, फेरि तपाईँ यस्तो ल्याङ नगर्नु न। होइन, त्यसो भए त उसैमा गरौँ न, त्यही मैले भनेकोमै, त्यही मैले भनेकोमै त्यही एउटा नखोल्ने है सर। ल ल, भने त्यसैले खाओस्। ल ल ल ल, सरी यहाँ एउटा फोन आयो कि उठाउनु पर्ने हो। अनि म यहाँ लेख्दैछु है साथीहरू, चिन्ता नगर्नु, एउटा कल आयो क्या, उठाउनै पर्ने। ल ल, सरकारलाई राज्य इच्छा बमोजिम निर्देशन र मार्गदर्शन गर्ने, मुलुकको आर्थिक एवं सामाजिक विकासमा स्रोत साधन परिचालन गर्ने, राज्यको गन्तव्य र लक्ष्य पहिचान गरी सोतर्फ परिलक्षित हुने, सार्वजनिक नीति तर्जुमाको आधार र मार्गदर्शन, सार्वजनिक नीति तर्जुमाको आधार र मार्गदर्शन प्रदान गर्ने। त्यसै गरेर मुलुकमा सामाजिक न्याय, लोक कल्याण र जनहित प्रवर्धन गर्ने, राज्यको बहुक्षेत्र र पक्षमा सन्तुलित एवं दिगो विकास गर्ने, सन्तुलित एवं दिगो विकास गर्ने, देशको सर्वाङ्गीण विकास मार्फत आर्थिक देशको सर्वाङ्गीण विकास मार्फत आर्थिक समृद्धि र विकास गर्ने, राज्यमा सहभागिता, समानता, समता, पहुँच, विभेद रहितता र एकरूपता कायम गर्ने, मुलुकको दिगो र समुन्नत विकास मार्फत सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने। ल ल हेर्नुहोस् है त, राज्यका निर्देशक सिद्धान्तहरूको उद्देश्य के अरे? सरकारलाई राज्य इच्छा बमोजिम निर्देशन र मार्गदर्शन गर्ने, मुलुकको आर्थिक एवं सामाजिक विकासमा स्रोत साधन परिचालन गर्ने, राज्यको गन्तव्य र लक्ष्य पहिचान गरी सोतर्फ परिलक्षित हुने, सार्वजनिक नीति तर्जुमाको आधार र मार्गदर्शन प्रदान गर्ने, मुलुकमा सामाजिक न्याय, लोकतन्त्र र जनहित प्रवर्धन गर्ने, राज्यको बहुक्षेत्र र पक्षमा सन्तुलित एवं दिगो विकास गर्ने, देशको सर्वाङ्गीण विकास मार्फत आर्थिक समृद्धि र विकास गर्ने, राज्यमा सहभागिता, समानता, समता, पहुँच, विभेदरहितता र एकरूपता कायम गर्ने, समग्रमा मुलुकको दिगो र समुन्नत विकास मार्फत सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने। ल पटेर लेखिनँ मैले, गठबन्धन लेखिनँ। अब यसलाई के गर्ने? यसलाई तपाईँले 15 प्लस एनएनएसमा लाने।
पढेँ त ल सुन्नु है यहाँ। सरकारलाई राज्य इच्छा बमोजिम निर्देशन र मार्गदर्शन गर्ने, मुलुकको आर्थिक एवं सामाजिक विकासमा स्रोत साधन परिचालन गर्ने, राज्यको गन्तव्य र लक्ष्य पहिचान गरी सोतर्फ परिलक्षित हुने, सार्वजनिक नीति तर्जुमाको आधार र मार्गदर्शन प्रदान गर्ने, मुलुकमा सामाजिक न्याय, लोक कल्याण र जनहित प्रवर्धन गर्ने, राज्यको बहुक्षेत्र र पक्षमा सन्तुलित एवं दिगो विकास गर्ने, देशको सर्वाङ्गीण विकास मार्फत आर्थिक समृद्धि र विकास गर्ने, राज्यमा सहभागिता, समानता, समता, पहुँच, विभेदरहितता र एकरूपता कायम गर्ने, मुलुकको दिगो र समुन्नत विकास मार्फत सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने।
हामी फोन छ हौ, नआऊ न मजा भएर के भएर फोन।
ल सबै अब यही हेर्नु है, अब यसलाई गर्नु भनौँ भने राज्यका निर्देशक सिद्धान्तका चुनौती, गर्न नसक्नु भनौँ भने समस्या, गर्न भनौँ भने महत्त्व, आवश्यकता, औचित्य, गर्दछ भनौँ भने भूमिका, फाइदा, अनि त्यस पछाडिबाट चाहिँ एवं प्रकारले गर्ने भनौँ भने लक्ष्य र कार्य। आएन त सबै। ल के लेखाइदिनु, कहाँ किन लेखाउनु, कुकुर लेखाउने काम पनि हुन्छ र। यही कुरालाई लास्टमा राज्यका निर्देशक सिद्धान्तका चुनौती के हुन्? सरकारलाई राज्य इच्छा बमोजिम निर्देशन र मार्गदर्शन गर्नु चुनौती छ। मुलुकको आर्थिक एवं सामाजिक विकासमा स्रोत साधन परिचालन गर्नु चुनौती छ। राज्यको गन्तव्य र लक्ष्य पहिचान गरी सोतर्फ परिलक्षित हुनु चुनौती छ। सार्वजनिक नीति तर्जुमाको आधार र मार्गदर्शन सुनिश्चित गर्नु चुनौती छ। ओके, अब अगाडि बढौँ। महत्त्व आवश्यकता भनौँ भने गर्न। व्यवस्था छुट्टै पढ्नुपर्छ। अवस्था भनेको चाहिँ सुन्नु, अवस्था भनेको चाहिँ महत्त्व अथवा भूमिकालाई सबल पक्ष र समस्यालाई दुर्बल पक्ष भन्न सकिन्छ।